जाँदैछौँ होला नि त।
कता हिँड्न लागेको?
ए, आज हामी घुम्न जान लाग्यौँ कोत्का भन्ने ठाउँमा।
दिपसँग कता जान लागेको?
छुट्टीमा घुम्न।
पिकनिकमा।
ल, अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। दिदी र भिनाजु आउनु कुशल दिदी उता तुलसी दिदी र भिनाजु आउँदै हुनुहुन्छ। नमस्ते। ल। ढिलो भयो नि।
सुत्नुहुन्छ त बिहानभरि।
हाम्रो यहाँ छलफल हुँदैछ अब एड्रेस कता जाने के गर्ने भनेर।
घुम्न जाने हो क्या आज? यो 3 दिनको, हाम्रो 3 दिनको घुमाइ हो है।
3 दिनको समर घुमाइ, 3 दिनको घुमाइ।
यो 3 दिन बिदा, 3 दिन घुम्ने हो। कहाँ पुगिन्छ थाहा छैन।
पोर्भो, इस्टोनिया, के अरे
होइन, भन त, कता जाने हो घुम्न भन। सिरियस भइछन्, केही हुन्न, केही हुन्न। ल, रमाइलो छ यहाँ यात्रा चाहिँ। अब 2-3 दिनको बिदा छ, अब घुम्दा घुम्दा कहाँ पुगिने हो थाहा भएन यो यात्रा चाहिँ।
भिडियो हेर्दै जानुहोस्, भिडियोमा भन्दै जान्छौँ।
भन्दै जान्छौँ, कतना पुगिने हो खै थाहा भएन। अब दुईवटा गाडी छन्, गाडीमा दुईवटा तिनवटा फ्यामिली भएर हिँडिए हम। टिप्पु
बाई।
बाई भन। ए हे।
यहाँबाट हिँडियो। ल ल, गाडी हिँड्यो हाम्रो अब। बाई। ल, हिँड्यो अब हामी।
ज्वाइँहरू त्यो गाडीमा जानुभयो, ऊ हात हल्लाउँदै जानुभयो। हामी ज्वाइँहरूको पछाडि पर्यो अब चाहिँ। ल, हामी चाहिँ बिदा 2-3 दिन घुम्न निस्क्यौँ। यो ड्राइभर, अब यही हामी त अब ड्राइभरका पछाडि खिच्ने। दिपु निदाइछन्। कुसु, कता हो तिमी? खै यता हेर कहाँ। ल हेर। ल, हाम्रो यात्रा आज पुरै
10-15 मिनट हिँड्यो क्या।
पुरै यात्रा हुने छ। अब 3 दिन बिदा।
यस्तो राम्रो सिनहरू चाहिँ यो दिन चाहिँ मौसम एकदम राम्रो भएको भएर अनि त्यो यति राम्रो के सिनहरू पनि, घाम लागेको दिन एकदम राम्रो थियो कि मौसम।
आकाश यहीँ तलै छ, यहीँ देखियो।
क्लियर देखियो।
हामी चाहिँ यहाँ 1 घन्टा 15-20 मिनटको बाटो हिँडेर हामी हेलसिन्कीबाट कोत्का भन्ने यो ठाउँमा आइपुग्यौँ। यो चाहिँ कोत्काको सिटी सुरु भयो यहाँबाट अगाडि चाहिँ।
हामी कोत्का पोर्भो आज कहाँ कहाँ पुगिन्छ थाहा छैन।
कोत्कामा आइयो। राम्रो रहेछ नि।
यो चाहिँ अब कोतकाको सिटी, सिपहरू लाउने क्यार्ने, कस्तो राम्रो ठाउँ रहेछ यहाँनिर चाहिँ, एकदम मन परेको ठाउँ, एकदम राम्रो।
सोही राम्रो रहेछ, राम्रो है।
मान्छेहरू पनि एकदम धेरै थिए त्यहाँनिर।
ठिकै छ।
तिमी त अर्को गाडीमा आयो गरे होइन? के छ यात्रा, कस्तो भयो?
राम्रो।
हो र?
यहाँनिर चाहिँ अब कता जाने भनेर छलफल हुँदैछ।
यहाँनिर अब यहाँ भेट भएर
अनि सबैजनालाई भोक लाएर आत्तिएर लो भोक लाग्यो भोक लाग्यो भनेको सबैजनाले।
भोक लाग्यो।
ल कस्तो भयो त यात्रा उताबाट आउँदाखेरि गाडीमा?
बाजा बजाउँदै नाच्दै नाच्दै।
रमाइलो भयो, रमाइलो भयो समर।
हो? अह, दुई एउटै गाडी आउन नमिल्ने, के गर्ने?
एउटा बस रिजर्भ गरेर आउने जति छौँ हामी सबै।
अँ विष्णु दाइ के छ खबर?
एकदम राम्रो छ, ठिक छ, रमाइलो छ, रमाइलो छ।
रमाइलो छ नि? हो ल ल। हो, पुलमा हिँड्दै हो नि त पुलमा।
सबैजनाले यहाँ यस्तो गरेर देखो कस्तो लाग्छ देखो तिमीलाई?
बाबु कस्तो रहेछ हेर त।
कस्तो मानिन्छौ?
यिनलाई यिनी अलिकति
कस्तो पिल्नु भयो?
यहाँनिर चाहिँ यस्तो रहेछ,
यहाँ चाहिँ यस्तो राम्रो कि यो पानीलाई चाहिँ तलबाट पानी तानेर मोटरले माथि लगेर झारेका रहेछन् कि यति राम्रो देखिएको कि माथि पनि हेर्न गएको हामी चाहिँ।
सबैले यहाँ अवलोकन गर्दै। माथि जाऊँ
अनि कति राम्रो माथिको चाहिँ भिडियो लिन बिर्सेछ। अनि कस्तो कति राम्रो देखिने कि माथिबाट हेर्दा नि अझ अझ यति राम्रो देखिएको थियो।
बाबु,
कस्तो लाग्छ दाइ?
आइज त नि लगाएर कति है।
बच्चा माछा भन्दा
एउटा फाल्दिन त खानेकुरो भन्दै आउँछ लक्ष्मी हेर है। ल हेर ती ती ती
भित्र कति धेरै साना माछा छन्।
हो र
उहाँ तरकास हेर्ने भने
यो त
ढुङ्गामा बनेको र माछा।
कहाँ बुइ चढेर हिँड्ने कि? ल हिँड हिँड हिँड, कहाँ हो? के रहेछ त्यो ठाउँमा? यहाँ अब खाना खान पर्यो यहाँ बिचमा अब खाना खान पर्यो।
अब यी हामी त
ओ भिनाजुले गाडी सुइकाउनु, अब त्यहाँ गएर सामान झारेर उहाँ गएर अब यहाँनिर हामी ग्रिली गर्ने पिकनिक, हाम्रो पिकनिक सुरु हुन्छ यहाँनिर।
हावा त यहाँ त हावा चलेको छ नि त अलिअलि त।
7 बजीसम्म अलिअलि बादल देखाएको छ, 7 बजी पछाडि फेरि घाम देखाएको।
चम्चाले खाइन्छ खान्छ त्यही पनि चाहियो।
हाम्रो खाना खाने बेला भयो, एक लट खाना खाने बेला भयो। ल एक लट खाने हो, सबैलाई भोक लाग्यो वहाँबाट घुम्दा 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 सबैलाई थाकेर भोक लाग्यो।
एक लट अघि गएर खाने भएर सबैलाई भोक लाग्छ। सबैलाई भोक लाग्छ।
ल खाऊ खाऊ तिमी खाऊ, म यसपछि म
अब यहाँ खाना खाने, खानामा के छ? चना, चना पुलाउ कस्तो बसायो मङ्ग।
यहाँ त आइटम आइटम छन् यहाँ त। यहाँ खोल्न भ्याएन है हामीले, यहाँ धेरै छन् खानेकुराहरू।
ओहो धेरै छन् खानेकुराहरू, देखाउँदै गरौँ ल हरेको छ।
चिया छ, समोसा छ, पछि खाने ल।
ल खाना खाने बेला भयो कर अन्त।
हेर्नु न बाबा,
नास्ता गरौँ अहिले, तिमी पोलपाल गरेर खानु
हाई
किरा आउनन् भनेर यो गरे हामीले।
ओके
लके कुशलले पिता गर।
भयो अरे भाइ, डरायो, ल छोडिदेऊ।
तर हामी यो गएको यो पार्कमा चाहिँ कस्तो राम्रो बच्चाहरू खेल्नको लागि पनि धेरै कुराहरू बनाइदिएको, अनि बसेर पिकनिक गर्ने ठाउँहरू एकदम रमाइलो, बच्चा बच्चीलाई खेल्न पनि बच्चा बच्चीहरू पनि बोरिङ नहुने, एकदम रमाइलो, एकदम राम्रो लाग्यो यो ठाउँमा चाहिँ। यति खुसी भयो कि बच्चा बच्चीहरू पनि।
म उभिएको ठिकको।
खस्लिउ के तल बाबु, सुस्त गर, किन हो खसिन्छ साना।
अब हामीले चाहिँ यहाँ भेजिटेबलको रेडी गर्दैछौँ।
यति लामो होला ल।
पानी तार्ने भन्नुभएको
किनभने आउँछ क्या पानी त्यसमा कि पछि अरूहरू सबै सबै राख्नु, अरूहरू छ मिक्स गरेर।
आलुहरू सबै परेको।
परेन परेन, मैले तलबाट।
हाई हाई,
आज हाम्रो पोखराको यात्रा अब चाहिँ बिरामी झर्ने
केही पनि नछुटोस् त्यहाँ।
के हो त नि यो?
आलु
भेज हो।
यता चिकन ल्यायौँ यता।
भान्जा केही छ भन्नुपर्ने?
तलबाट यसरी निकाल्नु।
सब ठिक छ क्यारे?
यति बेला औषधि खाएको छ।
कस्तो छ, रमाइलो छ क्यारे त?
ए यति रमाइलो हो लक्ष्मी, यति रमाइलो।
यति रमाइलो त केटाहरू पहिलोचोटि हो आज।
एउटा टोली अब दोस्रो चोटि हो
पहिलो चाहिँ
यहाँ त टोली टोली छ, यहाँ कोही नर्सका टोली छन्, कोही एसकारीवाला टोली छन्।
लक्ष्मीहरू, दाईहरू, विक्रमहरू हो। कोही वाला
एक टोली चाहिँ उता पसलतिर जानुभयो सामान ल्याउनलाई।
त्यसकारण कोही कोकी छन्, कोही यहाँ अब नर्सहरू छन्,
यहाँ धेरै धेरै किसिमका सबैजना
कोही सफा गर्ने छन्, यहाँ धेरै छन् लक्ष्मी, यहाँ धेरै प्रकारका
भने सफा
खानेकुरा
मान्छेहरू
पनि यहाँ सबै भ्याएपछि सफा पनि हुने भयो, कसैलाई केही परे नर्स पनि भए,
धेरै खाएर सकिहाल्यो।
नर्स औषधि खान लाग्यो नर्स भए, पकाउने कुक भए, यहाँ धेरै छन्।
अब खाना पकाउनलाई कुक भए। ओहो,
कोही यहीँ बसेर खाने छन् हामी जस्ता।
के छ खाएर भ्याइएन अझै? है कता त कुरेको?
पानी कस्तो राम्रो
अब त्यहाँ टावर भ्यू टावरमा गएर सिन हेर्दैछौँ है, कस्तो देखिने।
सबभन्दा ठुलो टावर।
होइन।
कति राम्रो पाल्यो मलाई त हिँड्नै पर्दैन धकाले।
ल
माथि जाँदा घर
उकालोमा कोही वहाँबाट आउँदै हुनुहुन्छ। ल ल, उकालो हिँड्दा त यस्तो धौ भयो कि, ओहो, उकालो हिँड्दाखेरि यस्तो धौ हुने। ए केपी ओलीले बनाएको टावर हो। ए के भयो नेहालाई, के भयो? डराएको कसरी किन तल हेर्दाखेरि?
कस्तो राम्रो सिन देखिएको।
यहाँ धेरै डराउने भए म डराउने।
श्रीमान नारायणम नारायणम। दिदी वा भान्जी वा तल। नानी डरायो दिपु, हेर त। नानीलाई छोपेर लिएर आऊ त दिपु, नानी डरायो अरे। छोप छोप नानीलाई छोप दिपु।
अन्त घाँस भाँस। ल जानु अगाडि। ल न अर्को गाडी उता रमाइलो छ है। हेर्न मेन रोडमा नाच्दैछन् कोही। दुईटा गाडी ठ्याक्कै, एउटा गाडी उता एउटा गाडी यता। घुम्न गएको आज फर्किँदै, हामी चाहिँ फर्किँदै। पुलिसले देख्यो, पुलिसले देख्यो भने आउन सक्छ है आज फेरि। अलि रमाइलो छ, फर्किँदैछौँ हामी। लास्ट इन्जोय भयो आजको दिन। अब नगर्नु ल। हेर उता ज्वाइँ नाचिया नाचै हुनुहुन्छ कि पल्लो गाडी अगाडि बस्नु, नाचिया नाचै हुनुहुन्छ ज्वाइँ चाहिँ अब है।